यो कथा हो प्राचीन नेपालको एउटा सानो बस्ती। बस्तीको नाम हो सिल्लारामपुर। त्यो बस्तीमा एकजना युवक बस्ने गर्थे। उसको नाम थियो नवराज। उनी बुद्धका एक उत्साही अनुयायी थिए, तर उनलाई सबैले ठट्टाको पात्र बनाएका थिए। उनको स्वभाव शान्त, कुरा गम्भीर। गाउँका अन्य केटाहरू रमाइलो नाचगान र गफगाफमा मस्त हुन्थे। नवराजले आफैलाई धेरै पटक सोध्यो, के म गलत छु? किन मेरो विचारको मजाक उडाइन्छ? तिमी त बुढाबुढीको कुरा बोकेर हिँड्ने मान्छे हो भनेर गाउँलेहरूले उसलाई भन्ने गर्थे। आफैलाई बुद्ध सम्झिन्छौ तिमीले, अरे बुद्ध बन्न सजिलो छ र भनेर उसलाई जिस्काउने गर्थे। नवराजको मन खिन्न हुने गर्थ्यो। एक दिन उनले ध्यान केन्द्र नजिकका भिक्षु भन्ते अनुरुद्धलाई भेट्न जाने निर्णय गरे। भन्तेले भनेको कथा गधा, बाबु र छोराको यस प्रकार रहेको छ। भन्तेले मुस्कुराउँदै कथा सुरु गरे। एउटा बाबु र छोरा गधा लिएर हिँडिरहेको थिए। पहिला बाबु गधामा चढे। गाउँलेले भने, कस्तो निर्दयी बाबु, आफू आफू गधामा बसेर छोरालाई हिँडाउँदैछ भनेर भने। त्यसपछि छोरालाई चढाए गधामा। फेरि गाउँलेहरूले भने, कस्तो लाज नलाग्ने छोरो, आफ्नो बुढो बाउलाई चाहिँ हिँडाएर आफू गधामा चढेको छ। त्यसपछि उनले दुवैजना गधामा चढे। त्यसपछि पनि गाउँलेहरूको कुरा काट्न बन्द भएन। उनीहरूले भने, अति भयो, गधाको दया गर। त्यसपछि दुवैले गधालाई काँधमा बोके। गाउँलेहरूले फेरि भने, यो त पागलपन भयो, हेर न, गधाको सदुपयोग नगरेर गधालाई काँधमा बोकेर हिँडेका छन्, कस्ता मूर्ख रहेछन्। अन्त्यमा गधा खोलामा खस्यो। भन्तेले हाँस्दै भने, अरूको विचार अनुसार बाँच्न खोज्दा अन्तत तिमी आफ्नो बाटो नै हराउँदछौ। नवराजको आँखा खुल्छ। उनी भन्छन्, मैले त सोचे सबैलाई खुसी पार्नु नै सफल जीवन हो, तर होइन रहेछ। आज बुझेँ मैले, सत्यको बाटो हिँड्दा आलोचना त हुने नै रहेछ। परिवर्तन, आत्मगौरव र मार्गमा अडिगता हुँदाखेरि नवराज अब फेरि आलोचना सुन्छन्, तर मुस्कुराएर भन्छन्, तपाईँको विचार तपाईँको हो, म मेरो मार्गमा अडिग छु। गाउँका केही युवाहरू उनको आत्मबल देखेर प्रभावित हुन्छन्। यो कथाको शिक्षा यस प्रकार रहेको छ। अरूको राय त केवल हावा हो, आउँछ जान्छ, तर आत्मभित्रको सत्य भने स्थायी हुन्छ। हामी बुद्ध बन्न सक्दैनौँ, तर बुद्धका विचारमा बाँचिरहन त सक्छौँ। धन्यवाद।